नमस्कार तथा हार्दिक स्वागत छ। आज विसम्बत 2083 साल असार 18 गते बिहिबारको दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। आज चन्द्रमा कुम्भ राशिमा रहेकाले नयाँ सोच, मित्रता, सामाजिक सम्बन्ध, प्रविधि, सृजनशीलता र भविष्यका योजनाहरूमा सकारात्मक प्रभाव पर्ने संकेत देखिन्छ। आजको दिन धेरै राशिका लागि नयाँ अवसरको ढोका खुल्ने सम्भावना रहेको छ भने केही राशिले धैर्य, संयम र सही निर्णयमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यस भिडियोमा तपाईले मेषदेखि मीन राशिसम्म सबै 12 राशिको विस्तृत दैनिक राशिफल, करियर, व्यापार, आर्थिक अवस्था, प्रेम, पारिवारिक जीवन, स्वास्थ्य, शुभ समय, शुभ अंक, शुभ रंग र आजको विशेष उपायबारे जानकारी पाउनुहुनेछ। अब हेरौं आजको दिन तपाईको राशिका लागि कस्तो रहनेछ। मेष राशि। मेष राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले नयाँ सोच, नयाँ योजना र भविष्यप्रतिको दृष्टिकोण अझ बलियो बन्ने संकेत देखिन्छ। लामो समयदेखि मनमा रहेका लक्ष्यलाई व्यवहारमा उतार्ने प्रेरणा प्राप्त हुन सक्छ। आज साथीभाइ, सहकर्मी वा अनुभवी व्यक्तिहरूसँगको छलफलबाट नयाँ अवसर र उपयोगी सुझाव प्राप्त हुने सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा तपाईको सृजनात्मक सोच र आत्मविश्वासले राम्रो परिणाम दिन सक्छ। नयाँ जिम्मेवारी स्वीकार गर्ने वा नयाँ कामको सुरुवात गर्ने अनुकूल समय रहेको छ। आफ्नो क्षमतामाथि विश्वास राख्दै निरन्तर मेहनत गर्नुभयो भने वरिष्ठ अधिकारीको प्रशंसा प्राप्त हुने र भविष्यमा प्रगतिको ढोका खुल्ने सम्भावना बलियो छ। पारिवारिक तथा सामाजिक जीवन पनि सकारात्मक रहने संकेत देखिन्छ। परिवार र साथीभाइसँग बिताएको समयले मनमा खुसी र नयाँ ऊर्जा थप्नेछ। कसैको सल्लाह वा सहयोगले तपाईको महत्त्वपूर्ण निर्णयलाई सही दिशा दिन सक्छ। आज हतारमा निर्णय नगरी धैर्यपूर्वक अघि बढ्नु नै बुद्धिमानी हुनेछ। आज बिहान 9:30 बजेदेखि 11 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 86% साथमा रहने देखिन्छ। 9 अङ्क तपाईका लागि शुभ रहनेछ भने आकाशे निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन उत्साहित, आशावादी र नवीन सोचले भरिएको रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय आफ्ना साथीभाइ वा प्रेरणादायी व्यक्तिसँग सकारात्मक कुराकानी गर्नुहोस्। नयाँ विचार र सकारात्मक ऊर्जा प्राप्त हुनेछ, जसले तपाईलाई सही निर्णय लिन र भविष्यतर्फ आत्मविश्वासका साथ अघि बढ्न मद्दत गर्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले करियर, जिम्मेवारी र भविष्यका योजनामा विशेष ध्यान केन्द्रित हुने संकेत देखिन्छ। तपाईले लामो समयदेखि गर्दै आएको मेहनतको मूल्याङ्कन हुने समय नजिकिँदैछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ, जसलाई आत्मविश्वासका साथ स्वीकार गर्नुभयो भने भविष्यमा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। आज वरिष्ठ अधिकारी, सहकर्मी वा अनुभवी व्यक्तिहरूसँगको सहकार्यबाट महत्त्वपूर्ण अवसर प्राप्त हुने सम्भावना छ। आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्न सक्नुभयो भने प्रशंसा र विश्वास दुवै बढ्नेछ। आर्थिक विषयमा पनि सोचविचार गरेर निर्णय लिनु उचित हुनेछ। अनावश्यक खर्चभन्दा भविष्यका लागि योजना बनाउनु लाभदायक रहनेछ। पारिवारिक जीवनमा पनि सन्तुलन कायम राख्नु आवश्यक छ। कामको व्यस्तताबीच परिवारका सदस्यका लागि समय छुट्याउनुभयो भने सम्बन्ध अझ सुमधुर बन्नेछ। धैर्य, अनुशासन र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने आजको दिन उपलब्धिमूलक बन्ने सम्भावना छ। आज दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 84% साथमा रहने देखिन्छ। 6 अङ्क तपाईका लागि शुभ रहनेछ भने गाढा निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन एकाग्र, व्यावहारिक र लक्ष्यप्रति प्रतिबद्ध रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय विश्राम गर्दै आफ्नो भविष्यका लक्ष्य र योजनाबारे शान्त मनले सोच्नुहोस्। यसले सही निर्णय लिन र आगामी दिनका लागि स्पष्ट दिशा तय गर्न मद्दत गर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले तपाईको आत्मविश्वास, जिज्ञासा र नयाँ कुरा सिक्ने इच्छा बढ्ने संकेत देखिन्छ।
आज आफ्नो ज्ञान विस्तार गर्ने, नयाँ सिप सिक्ने वा भविष्यका योजनालाई नयाँ ढंगले अघि बढाउने राम्रो अवसर प्राप्त हुन सक्छ। सकारात्मक सोच र फराकिलो दृष्टिकोणले तपाईलाई नयाँ सम्भावनातर्फ डोर्याउनेछ। कार्यक्षेत्रमा आज तपाईका नयाँ विचार र सृजनात्मक क्षमताको प्रशंसा हुन सक्छ। सहकर्मी वा वरिष्ठ अधिकारीसँगको सहकार्यबाट महत्त्वपूर्ण अवसर प्राप्त हुने सम्भावना छ। यदि नयाँ काम सुरु गर्ने वा कुनै योजना सार्वजनिक गर्ने सोचमा हुनुहुन्छ भने आज त्यसका लागि अनुकूल समय रहनेछ। आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस्, मेहनतको प्रतिफल अवश्य प्राप्त हुनेछ। पारिवारिक तथा सामाजिक जीवनमा पनि आज खुसीको वातावरण रहने संकेत देखिन्छ। साथीभाइ वा आफन्तसँग भेटघाट हुँदा मन हल्का हुनेछ र नयाँ प्रेरणा प्राप्त हुनेछ। यात्रा, अध्ययन वा नयाँ अनुभवसँग सम्बन्धित कुनै शुभ समाचार पनि प्राप्त हुन सक्छ। आफ्नो उत्साहलाई सही दिशामा प्रयोग गर्नुभयो भने दिन निकै उपलब्धिमूलक बन्नेछ। आज बिहान 10 बजेदेखि 11:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 87% साथमा रहने देखिन्छ। 5 अङ्क तपाईका लागि शुभ रहनेछ भने हरियो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन आशावादी, जिज्ञासु र उत्साही रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त राख्नुका साथै एकाग्रता, सकारात्मक सोच र सही निर्णय लिन मद्दत गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले आर्थिक योजना, आत्मविश्वास र जीवनका गहिरा विषयप्रति तपाईको ध्यान केन्द्रित हुने संकेत देखिन्छ। लामो समयदेखि रोकिएका कामहरूलाई नयाँ दृष्टिकोणबाट हेर्ने अवसर मिल्न सक्छ। आज धैर्य र विवेकका साथ अघि बढ्नुभयो भने चुनौतीपूर्ण परिस्थिति पनि सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ वा कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था सिर्जना हुन सक्छ। हतारमा निर्णय नगरी सबै पक्षको राम्रोसँग मूल्याङ्कन गर्नु बुद्धिमानी हुनेछ। आर्थिक विषयमा पनि खर्च र बचतबीच सन्तुलन कायम राख्नुभयो भने भविष्यका लागि राम्रो आधार तयार हुनेछ। पारिवारिक सम्बन्धमा खुला संवाद र विश्वास कायम राख्नु आवश्यक छ। आफ्ना भावना मनमै दबाएर राख्नुभन्दा प्रियजनसँग खुलेर कुरा गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। दिनको अन्त्यतिर कुनै शुभ समाचार वा सकारात्मक परिवर्तनले मनमा नयाँ आशा र उत्साह जगाउन सक्छ। आज बिहान 11 बजेदेखि 12:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 82% साथमा रहने देखिन्छ। 3 अङ्क तपाईका लागि शुभ रहनेछ भने सेतो रंगको प्रयोग गर्दा मानसिक शान्ति, सकारात्मक ऊर्जा र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन शान्त, संवेदनशील र आत्मविश्वासी रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय परिवारका सदस्य वा पुराना साथीभाइसँग बिताउनुहोस्। आत्मीय संवादले मन हल्का बनाउनेछ र सम्बन्धमा नयाँ मिठास थप्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले साझेदारी सम्बन्ध र सामाजिक जीवनमा विशेष प्रभाव पर्ने संकेत देखिन्छ। आज तपाईले अरूसँग मिलेर काम गर्दा एक्लै काम गर्नुभन्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। सहकार्य, समझदारी र सकारात्मक संवादले धेरै समस्याको समाधान निकाल्न मद्दत गर्नेछ। कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। सहकर्मी वा वरिष्ठ अधिकारीसँगको राम्रो सम्बन्धले तपाईको प्रगतिको बाटो खोल्न सक्छ। आफ्नो विचार आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस्, तर अरूको सुझावलाई पनि सम्मान गर्न नबिर्सनुहोस्। आजको सानो प्रयासले भविष्यमा ठूलो उपलब्धिको आधार तयार गर्न सक्छ। पारिवारिक र प्रेम सम्बन्धमा पनि खुसीको वातावरण रहने संकेत देखिन्छ। प्रियजनसँग बिताएको समयले सम्बन्धमा विश्वास र आत्मीयता बढाउनेछ। यदि कुनै मनमुटाव रहेको छ भने आज खुलेर संवाद गर्दा त्यसको समाधान निस्कने सम्भावना बलियो छ। धैर्य र विनम्रताले सम्बन्धलाई अझ सुदृढ बनाउनेछ। आज साँझ 5 बजेदेखि 6:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ।
आज तपाईको भाग्य करिब 85% साथमा रहने देखिन्छ। एक अंक तपाईका लागि शुभ रहनेछ भने सुनौलो वा सुन्तला रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र आकर्षण बढ्ने विश्वास छ। आज तपाईको मन शान्त, सकारात्मक र आत्मविश्वासले भरिएको रहने सम्भावना छ। आजको उपायका रूपमा आफूलाई मनपर्ने प्रेरणादायी पुस्तक पढ्नुहोस् वा केही समय आत्मचिन्तनमा बिताउनुहोस्। यसले मनलाई शान्त राख्नुका साथै सही निर्णय लिन मद्दत गर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले दैनिक काम, हेल्थ र जिम्मेवारीप्रति तपाईको ध्यान केन्द्रित हुने संकेत देखिन्छ। आज आफूलाई व्यवस्थित राख्न सक्नुभयो भने धेरै अधुरा काम पूरा हुने सम्भावना छ। सानो सानो कुरामा चिन्ता गर्नुको सट्टा स्पष्ट योजना बनाएर अघि बढ्नुभयो भने दिन निकै उपलब्धिमूलक बन्न सक्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा चुनौती आउन सक्छ, तर आफ्नो अनुभव र मेहनतका कारण त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। सहकर्मीहरूसँग राम्रो समन्वय कायम राख्नुहोस्। कुनै पनि विषयमा हतारमा प्रतिक्रिया नदिई धैर्यपूर्वक निर्णय लिनुभयो भने अनावश्यक विवादबाट बच्न सक्नुहुनेछ। स्वास्थ्यतर्फ पनि विशेष ध्यान दिनु आवश्यक छ। कामको चापका बीच पर्याप्त आराम, सन्तुलित आहार र नियमित दिनचर्यालाई बेवास्ता नगर्नुहोस्। परिवारका सदस्य वा साथीभाइसँग केही समय बिताउँदा मानसिक तनाव कम हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। आज दिउँसो 4 बजेदेखि 5:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 80% साथमा रहने देखिन्छ। 8 अङ्क तपाईका लागि शुभ रहनेछ भने हरियो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन व्यावहारिक, सक्रिय र नयाँ कामप्रति उत्साहित रहने सम्भावना छ। आजको उपायका रूपमा आफूले पहिले कहिले प्रयास नगरेको कुनै नयाँ सिप वा रुचिको काम सिक्ने प्रयास गर्नुहोस्। यसले आत्मविश्वास बढाउनुका साथै जीवनमा नयाँ अवसर र सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले सृजनशीलता, प्रेम, आत्मविश्वास र खुसीमा वृद्धि हुने संकेत देखिन्छ। तपाईले मनदेखि गर्न चाहेको काममा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ विचारहरू जन्मिनेछन् र ती विचारलाई व्यवहारमा उतार्ने अवसर पनि मिल्ने सम्भावना छ। आजको सकारात्मक ऊर्जा तपाईका लागि धेरै क्षेत्रमा लाभदायक बन्न सक्छ। कार्यक्षेत्रमा तपाईको प्रतिभा र मेहनतको प्रशंसा हुने सम्भावना छ। नयाँ योजना प्रस्तुत गर्ने, सृजनात्मक काम गर्ने वा नेतृत्वदायी भूमिका निभाउने अवसर प्राप्त हुन सक्छ। आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस्, किनकि आज गरेको प्रयासले भविष्यमा राम्रो प्रतिफल दिनेछ। प्रेम तथा पारिवारिक जीवनमा पनि आज मिठास बढ्ने संकेत देखिन्छ। प्रियजनसँग समय बिताउँदाखेरि अझ प्रगाढ बन्नेछ। यदि कुनै गलत फहमी रहेको छ भने आज खुलेर संवाद गर्दा त्यसको समाधान सहजै निस्कन सक्छ। सन्तान पक्षबाट पनि खुसीको समाचार प्राप्त हुने सम्भावना देखिन्छ। आज दिउँसो 2:30 बजेदेखि 4 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 88% साथमा रहने देखिन्छ। 7 अङ्क तपाईका लागि शुभ रहनेछ भने आकाशे निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन उत्साही, रमाइलो र सृजनशील रहने सम्भावना छ। आजको उपायका रूपमा नियमित हल्का व्यायाम वा योग गर्नुहोस्। यसले शरीरलाई स्वस्थ राख्नुका साथै मनलाई शान्त, ऊर्जावान र सकारात्मक बनाउन मद्दत गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले घर, परिवार र मानसिक शान्तिसँग सम्बन्धित विषयहरूमा विशेष ध्यान जाने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँग समय बिताउने अवसर मिल्न सक्छ र घरको वातावरणलाई अझ सुखद बनाउने प्रयास सफल हुने सम्भावना छ। यदि लामो समयदेखि मनमा कुनै चिन्ता वा अन्यल थियो भने आज त्यसको समाधान खोज्ने प्रेरणा प्राप्त हुनेछ। कार्यक्षेत्रमा पनि धैर्य र विवेकका साथ अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। हतारमा निर्णय लिनुभन्दा सबै पक्षको मूल्याङ्कन गरेर अघि बढ्नु बुद्धिमानी हुनेछ।
आज आफ्नो अनुभव र आत्मविश्वासका कारण चुनौतीपूर्ण काम पनि सहज रूपमा पूरा गर्न सक्ने सम्भावना देखिन्छ। पारिवारिक सम्बन्धमा खुला संवाद र आपसी विश्वासलाई प्राथमिकता दिनुहोस्। घरका सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ। मानसिक तनावलाई मनमै दबाएर राख्नुभन्दा आफ्ना प्रियजनसँग खुलेर कुरा गर्नु राम्रो हुनेछ। साँझतिर कुनै शुभ समाचारले मन प्रसन्न बनाउन सक्छ। आज दिउँसो 4 बजेदेखि 5:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 83% साथमा रहने देखिन्छ। 4 अङ्क तपाईका लागि शुभ रहनेछ भने खैरो ग्रे रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र मानसिक सन्तुलन कायम रहने विश्वास छ। आज तपाईको मन दृढ, आत्मविश्वासी र लक्ष्यप्रति केन्द्रित रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय शान्त वातावरणमा बसेर मधुर संगीत सुन्नुहोस्। यसले मानसिक तनाव कम गर्नेछ, मनलाई शान्त बनाउनेछ र सही निर्णय लिन सहज बनाउनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले तपाईको आत्मविश्वास, संवाद क्षमता र नयाँ सम्बन्ध विस्तार गर्ने अवसर बढ्ने संकेत देखिन्छ। आज आफ्ना विचार खुलस्त रूपमा व्यक्त गर्न सक्नुहुनेछ र त्यसले अरूको मन जित्न पनि मद्दत गर्नेछ। कुनै महत्त्वपूर्ण सूचना, नयाँ प्रस्ताव वा शुभ समाचार प्राप्त हुने सम्भावना पनि देखिन्छ। कार्यक्षेत्रमा आज तपाईको सक्रियता र सकारात्मक सोचले राम्रो परिणाम दिनेछ। सहकर्मी वा वरिष्ठ अधिकारीसँगको सहकार्यबाट नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापार वा व्यवसाय गर्नेहरूका लागि नयाँ ग्राहक, नयाँ योजना वा नयाँ साझेदारीको सम्भावना बलियो देखिन्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता तपाईको पक्षमा रहनेछ। पारिवारिक तथा सामाजिक जीवनमा पनि रमाइलो वातावरण बन्नेछ। दाजुभाइ, दिदीबहिनी वा नजिकका साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्न सक्छ। छोटो यात्रा, भेटघाट वा कुनै सामाजिक कार्यक्रममा सहभागी हुने अवसर पनि मिल्न सक्छ। सकारात्मक सोच र मधुर व्यवहारले आज धेरै कुरा तपाईको पक्षमा ल्याउनेछ। आज दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 86% साथमा रहने देखिन्छ। 3 अङ्क तपाईका लागि शुभ रहनेछ भने आकाशे निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन दयालु, उत्साही र आशावादी रहने सम्भावना छ। आजको उपायका रूपमा आफ्नो वरिपरिका मानिसप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। सानो धन्यवाद र सकारात्मक व्यवहारले सम्बन्धमा मिठास ल्याउनुका साथै मनमा पनि शान्ति र सन्तुष्टि प्रदान गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले आर्थिक योजना, आत्मविश्वास र व्यक्तिगत मूल्यबोधसँग सम्बन्धित विषयहरूमा विशेष ध्यान जाने संकेत देखिन्छ। आय व्ययलाई व्यवस्थित गर्ने, बचत बढाउने वा भविष्यका लागि योजना बनाउने राम्रो समय रहेको छ। हतारमा खर्च गर्ने बानी नियन्त्रण गर्नुभयो भने दीर्घकालीन लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि आज स्थिर र व्यावहारिक सोचले राम्रो परिणाम दिनेछ। तपाईको मेहनत र अनुशासनले वरिष्ठ अधिकारीको विश्वास जित्न सक्छ। कुनै नयाँ अवसर प्राप्त भए त्यसलाई सोच विचार गरेर स्वीकार गर्नुहोस्, किनकि आजका निर्णयले भविष्यमा सकारात्मक प्रभाव पार्न सक्छन्। आफ्नो क्षमतामा विश्वास राख्दै निरन्तर प्रयास गरिरहनुहोस्। पारिवारिक जीवनमा पनि सन्तुलन कायम राख्नु आवश्यक छ। आर्थिक वा व्यावहारिक विषयमा परिवारसँग खुला संवाद गर्नुभयो भने धेरै कुरा सहज रूपमा समाधान हुनेछ। मनमा रहेका कुरा दबाएर राख्नुभन्दा शान्त ढंगले व्यक्त गर्नु राम्रो हुनेछ। दिनको अन्त्यतिर कुनै सानो उपलब्धिले आत्मविश्वास अझ बढाउनेछ। आज साँझ 6 बजेदेखि 7:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 82% साथमा रहने देखिन्छ। 6 अङ्क तपाईका लागि शुभ रहनेछ भने गाढा निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र मानसिक स्थिरता बढ्ने विश्वास छ। आज तपाईको मन व्यावहारिक, संयमित र लक्ष्यप्रति प्रतिबद्ध रहने सम्भावना छ।
आजको उपायका रूपमा केही समय आफ्नो आर्थिक योजना र भविष्यका लक्ष्यहरू समीक्षा गर्नुहोस्। व्यवस्थित सोच र स्पष्ट योजना आजको दिनलाई अझ सफल र फलदायी बनाउन मद्दत गर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईको आत्मविश्वास, व्यक्तित्व र निर्णय क्षमता उल्लेखनीय रूपमा बढ्ने संकेत देखिन्छ। नयाँ कामको सुरुवात गर्ने, आफ्ना योजना अघि बढाउने वा जीवनमा सकारात्मक परिवर्तन ल्याउने दृष्टिले आजको दिन निकै शुभ रहनेछ। तपाईको विचार र व्यवहारले वरपरका मानिसहरूलाई प्रभावित पार्न सक्छ। कार्यक्षेत्रमा आज तपाईले आफ्नो क्षमता देखाउने राम्रो अवसर प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी, पदोन्नति वा महत्त्वपूर्ण परियोजनामा सहभागी हुने सम्भावना देखिन्छ। आफ्नो लक्ष्यप्रति स्पष्ट रहनुहोस् र आत्मविश्वासका साथ अघि बढ्नुहोस्। धैर्य र निरन्तर प्रयासले आजको मेहनत भविष्यको सफलताको आधार बन्न सक्छ। पारिवारिक तथा सामाजिक जीवनमा पनि खुसीको वातावरण रहनेछ। आफ्ना प्रियजनसँग बिताएको समयले सम्बन्धलाई अझ बलियो बनाउनेछ। साथीभाइसँगको भेटघाट वा सामाजिक कार्यक्रममा सहभागी हुँदा नयाँ चिनजान र उपयोगी सम्बन्ध बन्ने सम्भावना पनि छ। आफ्नो खुसी अरूसँग बाँड्नुभयो भने मनमा अझ सन्तुष्टि महसुस हुनेछ। आज दिउँसो 12:30 बजेदेखि 2 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 90% साथमा रहने देखिन्छ। एक अङ्क तपाईका लागि शुभ रहनेछ भने आकाशे निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन व्यावहारिक, प्रेरित र ऊर्जावान रहने सम्भावना छ। आजको उपायका रूपमा परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। आत्मीय संवाद र साथले मनमा शान्ति ल्याउनेछ र सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज चन्द्रमा कुम्भ राशिमा रहेकाले केही समय आफ्नै मन, भावना र भविष्यका योजनाबारे गहिरो सोच्ने अवसर मिल्ने संकेत देखिन्छ। व्यस्त दिनचर्याबीच आफूलाई शान्त राख्दै आत्मविश्लेषण गर्नुभयो भने धेरै अन्यल हट्न सक्छ। हतारमा निर्णय लिनुभन्दा धैर्यपूर्वक परिस्थितियों मूल्याङ्कन गर्नु आज तपाईका लागि लाभदायक रहनेछ। कार्यक्षेत्रमा आज पर्दा पछाडि बसेर योजना बनाउने वा अधुरा काम पूरा गर्ने समय उपयुक्त रहनेछ। सबै कुरा एकैपटक हासिल गर्ने प्रयास नगरी क्रमशः अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। कुनै अनुभवी व्यक्तिको सल्लाहले तपाईको निर्णयलाई सही दिशा दिन सक्छ। आर्थिक विषयमा पनि सोचविचार गरेर खर्च गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक जीवनमा प्रियजनको साथ र सहयोगले मनलाई शान्ति दिनेछ। पुराना चिन्ता वा तनावलाई मनमै दबाएर राख्नुभन्दा विश्वासिलो व्यक्तिसँग साझा गर्नुभयो भने मन हल्का हुनेछ। आफ्नो स्वास्थ्य र पर्याप्त आरामलाई पनि बेवास्ता नगर्नुहोस्। आज मानसिक शान्ति नै तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। आज साँझ 6 बजेदेखि 7 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 81% साथमा रहने देखिन्छ। 5 अङ्क तपाईका लागि शुभ रहनेछ भने समुद्री हरियो सी ग्रीन रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, मानसिक शान्ति र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन संवेदनशील, कल्पनाशील र जिज्ञासु रहने सम्भावना छ। आजको उपायका रूपमा घरमै पौष्टिक र स्वस्थ भोजन तयार गरेर परिवारसँग मिलेर खानुहोस्। यसले स्वास्थ्यमा सुधार ल्याउनुका साथै पारिवारिक सम्बन्धमा आत्मीयता र खुसी बढाउनेछ। याद राख्नुहोस्, राशिफलले दिनको सम्भावित संकेत र मार्गदर्शन मात्र प्रदान गर्छ। तपाईको मेहनत, सकारात्मक सोच र सही निर्णय नै सफलताको वास्तविक आधार हो। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै हरेक दिनको सटिक नेपाली राशिफल प्राप्त गर्न हाम्रो च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्। सबैको दिन सुख, शान्ति, स्वास्थ्य, समृद्धि र सफलताले भरिपूर्ण रहोस्। धन्यवाद। फेरि अर्को राशिफलमा भेटौँला। नमस्कार।